हेलो एन्ड नमस्ते तपाईहरु सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियो चाहिँ जो कोही तपाईहरु चाहिँ साइप्रस एप्लाई गर्दै हुनुहुन्छ अथवा साइप्रस एप्लाई गर्नलाई सोचिरहनु भएको छ तर भने साइप्रस कहाँबाट जाने र साइप्रस कसले पठाउँछ र साइप्रसमा जानलाई लगानी कति लाग्छ भनेर चाहिँ सोचिरहनु भएको छ भने यहाँहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम विशेष रहनेछ। सो यदि तपाईहरुले साइप्रसको लागि यो भिडियो चाहिँ तपाईहरुले फेसबुक पेज, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र सँगसँगै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्ने होला, ताकि यस्तै यस्तै साइप्रस र युरोपबारे नयाँ नयाँ जानकारी तपाईहरुले सहजै पाउन सक्नुहुन्छ अर्को नयाँ इन्फर्मेसनहरू। भनेदेखि फर्स्टमा चाहिँ म तपाईहरुलाई के कुरा बताउँदैछु भने चाहिँ यो भिडियो बनाउँदै गर्दा तपाईहरु जो कोहीले हेर्दै हुनुहुन्छ भने अथवा उहाँ बाहेक अरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो पर्सनल हिसाबले चाहिँ मैले कुनै पनि मेनपावरलाई र कुनै पनि संस्थालाई कुनै पनि व्यक्तिगत रूपले र मेरो व्यक्तिगत पर्सनालिटी रूपले चाहिँ मैले कुनै संस्था मेनपावर कुनै पनि चिजलाई चाहिँ प्रमोसन गरेको होइन, अन्यथा नलिनु होला। जस मैले के चाहिँ भने अघि नै भनिहालेँ, तपाईहरू जो विशेष गरी साइप्रस जाने सोचाइमा हुनुहुन्छ यहाँहरूलाई चाहिँ कति लिन्छ त र कहाँबाट जाने त कसले पठाउँछ त भन्ने थाहा नै नहुने उहाँहरूको लागि चाहिँ अलिकति सहज होस् भन्ने हिसाबले मैले मेरो आफ्नो तर्फबाट हजुरहरूलाई हेल्प होस् भनेर चाहिँ यो भिडियो बनाएको। सो म कुनै एजेन्ट पनि होइन, कुनै मेनपावरको मान्छे पनि होइन र कुनै पनि संस्थाको मान्छे पनि होइन। सो यो कुरालाई चाहिँ यसरी सोच्नु होला कि जुन साइप्रस आउन चाहनेहरूको लागि अलिकति सहज होस्, थाहै नभएकोहरूलाई जानकारीको लागि बनाएको हो। सो यदि तपाईँहरू पर्सनालिटी रूपले जो कसैले हेर्दै हुनुहुन्छ भने कुनै प्रमोसन कुनै केही पनि होइन, सो त मेरो पर्सनल हिसाबले चाहिँ हेल्पफुल होस् भनेर बनाएको। सो अब म भन्दैछु कि यो भिडियो मार्फत तपाईँहरूलाई साइप्रस चाहिँ कुन कुन मेनपावर छन् त पठाउने र साइप्रस कहाँ छ त त्यो मेनपावरहरू भन्ने कुरा बताउँदैछु। सो पहिला म भन्छु कि फर्स्टमा 1 2 3 गरेर भन्छु। कुनै पनि मेनपावरहरू चाहिँ नम्बर 1 यो, नम्बर 2 यो, यसमा पर्छ यो यस्तो भनेर चाहिँ म भन्दिनँ। सुरुमै सबै मेनपावरहरूले काम गर्ने एउटै हो। तपाईँले आखिरमा साइप्रसै एप्लाई गर्ने हो, काम गर्न साइप्रसै आउने हो र साइप्रसै आएर काम गर्ने हो र साइप्रसबाटै तलब लिने हो। सो त्यही कारणले यदि कुनै पनि मेनपावरले म जेन्युन हो यो हो भन्छ भने त्यो जेन्युन भन्ने हुँदैन। तपाईँ आफूमा स्किल चाहिन्छ र स्किल भयो भने तपाईँ यहाँ साइप्रस आइपुगिसकेपछि काम गर्न सक्यो भने चाहिँ तपाईँको राम्रो हुने हो। यदि काम गर्न सकिएन भने चाहिँ तपाईँको आफूलाई नराम्रो हुने हो। साइप्रस चाँडो पठाउने ढिलो पठाउने भन्ने कुनै पनि मेनपावरले हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। किनकि यदि यहाँको कन्ट्री चाहिँ सिजन हो र सिजनमा पऱ्यो भने जुनै पनि कन्ट्रीबाट के अरे जुनै पनि मेनपावरले राम्रैसँग र अलिकति चाँडो तपाईँलाई भिजा दिएर तपाईँलाई उडाउँछ, फ्लाइट गर्छ भनेदेखि, होइन भने सबैले चाहिँ टाइम लगिन्छ। र यदि दोस्रो नम्बरमा तपाईँको लेट किन हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँको एक्सपिरियन्स नभएको कारणले पनि एक्सेप्ट नभएको हुन नि सकिन्छ भनेदेखि। अब यो कुरा चाहिँ साइप्रसमा जाँदाखेरि के कस्तो हुन्छ भन्ने रहेको थियो भने चाहिँ अब विषयवस्तुतर्फ लागौँ। खासमा चाहिँ साइप्रस पठाउने मेनपावरहरूको नाम चाहिँ म सरर बताउँदैछु र त्यो साइप्रस पठाउने मेनपावरहरू चाहिँ तपाईँहरूले सम्पूर्ण चाहिँ काठमाडौँमै छ भनेदेखि त्यो बाहेक अरू ठाउँमा पनि छन् कतिवटा मेनपावरको ब्रान्च र तपाईँहरूले आफैले मैले नाम बताइदिनेछु र त्यो मेनपावरहरूको नाम चाहिँ तपाईँहरूले यहाँ माथि देखाएको स्क्रिनमा देखाएको त्यो पेज उहाँहरूको फेसबुक, टिकटक, युट्युब के छ त्यो मार्फत चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ भने चाहिँ फर्स्टमा म तपाईँहरूलाई के भन्छु भने साइप्रस पठाउने मेनपावर ओम श्री महाशक्ति छ भने चाहिँ जुन चाहिँ काठमाडौँको सामाकोसीमा रहेको छ भने चाहिँ, अर्को सालमा एचआर ग्रुप छ भने चाहिँ यो चाहिँ रातोपुलमा काठमाडौँमा पर्छ भने चाहिँ, अर्को फेरि छ नम्बर 3मा तपाईँको एप्स मेनपावर बालकुमारी काठमाडौँ कोटेश्वर नजिकै रहेको छ भनेदेखि, र त्यसपछि अर्को रहेको छ तपाईँको बसन्त मेनपावर, यो पनि तपाईँको काठमाडौँ नै गौशाला आसपास परिन्छ र तपाईँले हेरेर सर्च गरेर जान सक्नुहुन्छ, माथि देखिसक्नु भइहाल्यो। र त्यसपछि अर्को मिराकल मेनपावर सामाकोसी रहेको छ भनेदेखि त्यो बाहेक अर्को फेरि कालिन्चोक मेनपावर यो पनि तपाईँको सामाकोसीमै रहेको छ भनेदेखि अर्को फेरि एसआरसी मेनपावर यो पनि तपाईँको सामाकोसी आसपासै पर्छ र यसबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ। र यो बाहेक अर्को लाङटाङ ओभरसिज अथवा लाङटाङ मेनपावर छ, यो चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ। यसको चाहिँ यदि विशेष गरी तपाईँहरू भ्याली बाहिर हुनुहुन्छ र पोखरा साइडमा हुनुहुन्छ भने चाहिँ यसको चाहिँ ब्रान्च छ र तपाईँहरूले यो मैले देखाइरहेको ऊ मार्फत चाहिँ तपाईँले चाहिँ अरू यसको ब्रान्चको नम्बर कन्ट्याक्ट लिएर तपाईँले यो मार्फतबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यदि पोखराको आसपासमा हुनुहुन्छ र भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ। अर्को एलायन्स मेनपावर छ र एलायन्स चाहिँ यो चाहिँ तपाईँको सिनेमा अङ्कलको आसपासमा पर्छ, काठमाडौँ एयरपोर्ट साइडमा, त्यतातिर तपाईँहरू हुनुहुन्छ भने चाहिँ यो मार्फतबाट एप्लाई गर्नुहोला। र अर्को चाहिँ कर्म मेनपावर, यो जुन चाहिँ यो पनि रातो पुलकै आसपासतिर काठमाडौँमै पर्छ भनेदेखि अहिलेको लागि चाहिँ मैले यति नै मेनपावरहरूको नाम भने। यति भयो भने लगभग यतिमा चाहिँ तपाईँहरूले खोज्नुभयो भने मैले पनि अरू किन नहालेको भन्न अथवा अरू कसैले भन्नुहुन्छ अथवा सोध्न चाहनुहुन्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मैले जति बुझेको, जति जानेको, जहिले अहिलेसम्म सुनेको मेनपावरहरूको नाम भनेको, प्रमोट गरेको केही पनि होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने गुगलमा अथवा फेसबुकमा कतै गएर चाहिँ तपाईँहरूले सर्च गरेर पनि साइप्रस पठाउने मेनपावर हेर्दाखेरि मजाले भेट्न सक्नुहुन्छ भनेदेखि जुनै मेनपावरबाट तपाईँहरूले एप्लाई गर्दा हुन्छ र जेन्युन हो कि होइन मेनपावर भन्ने कुनै पनि हुँदैन। पहिलो कुरो आफूमा एक्सपिरियन्स राम्रो र आफ्नो सिभी पक्कट बनाउनु होला, एक्सपिरियन्स जुन सम्बन्धी छ त्यही सम्बन्धी डिमान्ड खोजेर एप्लाई गर्नु होला, आफूले नजानेको काममा एप्लाई नगर्नु होला। यति गरेपछि तपाईँहरूले जुनै मेनपावरबाट चाहिँ तपाईँहरूले एप्लाई गरे नि तपाईँहरूको भिजा पक्का हुन्छ। आफूले जानेकै मेन काम सम्बन्धीको डिमान्डमा एप्लाई गर्ने र आफूलाई वर्क एक्सपिरियन्स हुनु पर्यो र सँगै इङ्ग्लिस हुनु पर्यो। यति भयो भने तपाईँहरूले मजाले साइप्रस मात्र होइन जुनै पनि कन्ट्री तपाईँहरू आफ्नो सोचेको हिसाबले एप्लाई गरेर भिजा टाइममा लिएर जान सक्नुहुन्छ भने चाहिँ आजको साइप्रस पठाउने मेनपावरहरू 2026 को लागि र भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि 25मा पनि अहिले पनि तपाईँहरूले 25, 26 जहिले पनि एप्लाई गर्न सक्नुहुन्छ भनेदेखि पहिलो कुरो मेरो सुझाव चाहिँ तपाईँहरू काम सिकेर मात्रै, एक्सपिरियन्स भएर मात्रै, हल्का इङ्ग्लिस सिकेर मात्रै आउँदाखेरि एकदम राम्रो हुनेछ। यो चाहिँ सबैजनालाई तपाईँहरू जुन नेपाली दिदी बहिनी दाजुभाइ सम्पूर्ण विदेशी हुने सम्पूर्णलाई एउटा मेरो सुझाव छ मेरो तर्फबाट, किनकि बाहिर गएर दुःख पाउनुभन्दा पहिला आफूले केही कुरा चाहिँ सिकेर जाँदाखेरि चाहिँ दुःख पाए तापनि अलिकति कम, अलिकति सहज हुन्छ भन्ने तपाईँहरूको लागि सुझाव हो। तपाईँहरूलाई यस्तो यस्तै नयाँ भिडियो र नयाँ नयाँ जानकारी चाहनुहुन्छ भने चाहिँ त्यहाँमाथि दिएको मेरो पर्सनल फेसबुक पेज र फेसबुकलाई चाहिँ फलो गरेर इनबक्स गर्न सक्नुहुन्छ, फलो गरेर मेसेज गरिराख्नु होला। भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि च्यानललाई र फेसबुकलाई, फेसबुक पेजलाई, टिकटकलाई फलो गर्नुहोला। आजको भिडियो चाहिँ यति नै। हस् त, जय नेपाल,